गुड मर्निङ सबैजनालाई, मेरो च्यानलको नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। म आज चाहिँ मेरो पसल आसपासको नेचुरल भ्युजहरू देखाउन गइरहेको छु। टक्क उठियो, त्यसपछि चिया सिया खाइयो, हातमुख धोइयो, त्यसपछि ल अब एउटा छोटो भिडियो लिएर आएको छु साथीहरू, कृपया हेरिदिनु होला, हेरेर प्रतिक्रिया दिनुहोला। गाडीले त्यो रुखलाई तानेर अनि पर खोलातिर फाल्न लगिएको छ गाइस। यो दामी छ भ्यू चाहिँ, एकदम राम्रो छ। यस्तो नजारा चाहिँ बार बार देख्नेको मिलेगा इधर देखिए। त्यही हो। अनि त्यही हो, म यहाँ त परतिर अनि डेली डेली मतलब पानी पर्दाखेरि पहिरो झरिरहेको छ, म त्यो ठाउँसम्म देखाउँछु तपाईँहरूलाई। परतिर चाहिँ एक ठाउँ सधैँ पहिरो झरिराख्ने ठाउँ हजुरहरूलाई देखाउनेछु। हेर्न सक्नुहुन्छ, एकदम राम्रो भ्यू छ है। म परबाट आएको, यो स्कुल हो, स्कुलको भवनको नि म एक दिन भिडियो लिएर आउँछु। यहाँ एउटा बिग्रेको खटारा गाडी छ, यो एउटा साउजीको गाडी हो, काम नलाग्ने गाडी। अनि हाम्रो रोड चाहिँ एकदम दामी छ यहाँ चाहिँ, तर पानी परेको बेलामा बेला बेला चाहिँ दुःख दिइरहेको छ। एकदम यो ठाउँ चाहिँ बाह्रै महिना चाहिँ हावा चलिरहने ठाउँ हो। अहिले चाहिँ बिहान छ, हल्का चलिरहेछ, समथिङ त्यस्तै 11-12 बजेपछि चाहिँ दामी हावा चल्छ। ल है साथीहरू, त्यही हो, दामी छ भ्युज। यो हाम्रो स्वास्थ्य चौकी, वडा पनि यही मासतिर छ, वडा कार्यालय, एकदम राम्रो ठाउँ छ। यो चाहिँ तपाईँहरूको ओखलढुङ्गा हो, ओखलढुङ्गाको चम्पादेवी 2 भन्ने ठाउँ हो। एकदम दामी छ है, ल हेर्नु सक्नुहुन्छ, बहुत राम्रो छ, बबाल छ। ओइ कहाँ हिँड्दा केटा? ए ऊ चाहिँ यहाँ फेरि यहाँ बाँदरले खतरा दुःख दिने ठाउँ क्या। यहाँ चाहिँ लगभग 2-3 जना मान्छे अलरेडी आइसकेको रहेछन्। यहाँ चाहिँ जङ्गल हो, अब यता चाहिँ पुरै जङ्गल छ, जङ्गल छ दामी छ। यहाँ मासतिरबाट त हिमाल नै देखिन्छ लगभग, के हो हिमाल देखिन्छ क्या हो केटो? अहिले चाहिँ अलि नदेखिने रहेछ। छैन हिमाल, हिमाल छैन, तर दामी छ भ्यू चाहिँ। त्यो ठाउँमा नि घुम्न जाने एक दिन जाने हो। अनि केटो यो ठाउँको नाम के अरे?
अनारे।
के छ, ठिक छ नि है? ओहो हिरो देखिरहेको छ यार मलाई, ओहो डन देखिरहेको नि आम्मा।
अक्षर उठेर आएको के नदेख्ने।
तेरो कपाल यार, यहाँ जङ्गलमा आउने बाँदरको भुत्ला र तेरो कपाल ठ्याक्कै फेरि सेम कलरको छ नि, लुगा पनि क्युटी पाइ के हो। ए करेन्ट चाउचाउको चिसो लगाइरहेको छ त, कहाँ उहीँ बस्ने हो तल।
होइन, तलै हो।
त्यही हो साथीहरू, दामी छ है एकदम। ए मैले पहिरो देखाउनु बिर्सेछु नि त, त्यो नि म देखाइहाल्छु। पहिरो चाहिँ यहाँ जहिले झरिरहेको छ, डेन्जर ठाउँ छ कि यहाँ त लड्यो भने चाहिँ लगभग उहाँ तल लिखु हो, त्यो तल लगभग यहाँबाट कति भनेपछि ओ my God पहिरो झरिरहेको छ यहाँ। भर्खरै गाडी कट्यो, तर अहिले सरर पहिरो झरिरहेको, मान्छे भर्खरै कट्यो न, यहाँ के पनि हुनसक्छ। हेर्नु त, हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ पहिरो झरिरहेछ। अहिले भर्खरै पनि झऱ्यो, सानो तर सानो रहेछ, ढुङ्गा चाहिँ लडिरहेको थियो। यही हो यो ठाउँ चाहिँ अलिक विकट छ। यहाँबाट चाहिँ धेरै तल लगभग 2 किलोमिटर होला तल, उही 2 किलोमिटर तल चाहिँ लिखु नदी हो, उहाँ तल देख्न सक्नुहुन्छ। डेन्जर पहिरो रहेछ नि आम्मा, ओ my God, यहाँ त म त जाँदिनँ, यो पनि झऱ्यो भने त म त सँगसँगै गइहाल्छु। यस्तो छ। यो चाहिँ खुर्कोटको त्यो हैवार जस्तै जस्तै पो रहेछ त, त्यस्तै भइसक्यो।
पहिरो झर्दै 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 अहिले यत्रो यो चाहिँ अघि भर्खरै पनि मान्छेहरूले यहाँनिर चाहिँ सुहारेर गएको हो, बेल्चा लिएर फम्माल त्यो हिलोहरू फालेर भर्खरै गाडी कटाएको। तर डेन्जर भएर रहेछ आम्मा, यहाँ भर्खरै मान्छे कट्यो होइन, यत्रो यत्रो ढुङ्गा। यो अघि भर्खरै यो आलै छ, यो पहिरो अघि भर्खरै लडेको। ओ my God, यहाँनिर ढुङ्गा लड्यो भने त डेन्जर हुन्छ। त्यहाँ त म त झन् त्यस्तो ओडार पो रहेछ त। यहाँ त धेरै डेन्जर पहिरो छ, डेन्जर। यहाँबाट त लड्यो भनेदेखि तल्लो रोड छ, त्यो पनि नआगेर लगभग लगभग कोसीकै छेउमा पुग्छ। त्यो डेन्जर पहिरो यो भर्खरै सुहारेको हो। यो चाहिँ भयङ्कर डरलाग्दो ठाउँ, मलाई चाहिँ डर लाग्यो। म चाहिँ अब यहाँ बस्ने, यहाँ त यो पहिरोबाट नआग्यो भने मान्छे त कहाँ पुग्छ, चोक्रा खोज्नुपर्ने हुन्छ। यो चाहिँ अलिकति विकट छ। यहाँ चाहिँ अब पहिरो झरिरहेको छ। यो चाहिँ अलिकति सम्बन्धित निकायहरूले पनि ध्यान दिनुपर्ने कुरो देखिन्छ। हाम्रो गाउँ अनि घर यस्तै छ। रोड चाहिँ राम्रो छ, डबल गाडी मजाले छिर्छ, तर अलिकति पिच नभइसकेको हुँदा भर्खर ब्याक कटिङको काम भइरह, त्यही भएर चाहिँ त्यहाँ पहिरो झर्छ। त्यहाँ त रुख त त्यो त पहिलोचोटि हो, मकैहरू फलिसकेको छ। बस भर्खरै ऊ त्यहाँ पुग्यो, बस भर्खरै कट्यो, बस भर्खरै कटेको छ, भर्खरै पठाएको हो। डबल क्याबलाई त्यो रुख तान्नु लगाएर त्यसपछि खोलामा फालेर अनि बल्ल बस गएको क्या, नत्र अहिले म उताबाट आउनुभन्दा अगाडि नै गएको। अहिले कतिको बाँदर आइरहेको छ नि बाजे? बाँदर कतिको आइरहेको नि?
कति गएको?
हजुर, आएकै छ है।
राति यहाँ चोखो बाटेर खाएको है माइले राति
गत्री ए
म त आँखा देख्नु थोरै हुने भयो यहाँ हिँड्यो।
राति पनि आउँछ है भनेपछि।
वा त्यो जुन छ भने त जुनमा पनि आएर खान्छ
ए बेलुका कतिखेर जानुहुन्छ नि घर?
जुनमा। हजुर,
बेलुका चाहिँ घर कतिखेर जानुहुन्छ?
कहाँ जान, रातमा जाँदा पनि बाटैबाट आउँदो रहेछ।
ए जङ्गल पऱ्यो नि त है, जङ्गलको छेउमा।
ढुङ्गा लडाएर बिहान राति नै उठ्नु कस्तो दुख्ने।
ए अहिले चाहिँ खाना लिनु जानु, खाना खानु।
खाना खाएर अहिले पालो गरेको छ त्यहाँ नातिलाई।
ए ए बहुत दुःख छ मकै खानु, बाली खानु यति दुःख छ नि, बाली खानु त बहुत दुःख छ, हेर्न सक्नुहुन्छ। भत्ता खाएको 5-7 वर्ष भइसकेको मान्छे, लगभग 75-76 वर्षको हजुरबाले मकै रुङ्नुलाई बिहानै झिसमिसेमै जाने, त्यसपछि पालो गरेर, अब त्यो एरियामा त थुप्रोजनाको छ नि त जग्गा, अनि पालो गरेर तपाईँको भात खानु पनि पालो गर्नुपर्छ कि, त्यस्तो अवस्था चाहिँ जे होस् दुःख छ। अन्न, आफ्नो अन्न खानुलाई पनि धेरै कष्ट गर्नुपर्छ, बाँदरदेखि जोगाउनुलाई चाहिँ अर्को पर्छ। अहिलेको त भाइ हजुर सब मकै रुङ्नु गएको हो, त्यतातिर थुप्रोजना छ, पालो पालो गरेर, अनि त्यही हो। ल साथीहरू, म तपाईँहरूलाई त्यो रुख तान्ने भाइ पनि देखाउँछु। त्यहाँ गाडी लिएर भर्खर आइरह, अनि उसले चाहिँ फालेर भर्खर आएको हो। उसले चाहिँ रुख फाल्यो, त्यसपछि भर्खर फर्केर आएछ, त्यहीँ मसँगै त्यहीँ थियो आज, अनि त्यही भएर उसलाई रुख तान्न लगायो, फाल्न लगाएको हो। हाम्रो स्कुल यस्तो छ साथीहरू, भौगोलिक बनावट एकदम नाजुक छ, भवनहरूको स्थिति। बरु टोइलेट राम्रो छ है, बब्बाल छ। यो चाहिँ टोइलेट हो। कहाँ फाल्यो खोलामा? हजुर बिर्सिहालेछु नि, यो रुख काटेको चाहिँ मैले भिडियो गर्नै बिर्सेछु यो। तर यो रुख फाल्ने मान्छे चाहिँ यही हो फेरि, यो मान्छे हो, यो यसकै गाडी हो यो भाइको। अनि उसले चाहिँ भर्खर खोलामा फालेर आएको हो।
खै हाम पारा भन्नु पर्यो भनेको।
यहाँ त देखाउँदैन यो गाडीले चाहिँ, यो चाहिँ फेरि रुख फाल्ने गाडी हो, यो रुख फालेर आएको हो फेरि भर्खरै। ए अब नेक्स्ट भिडियोमा भेटौँला।
Bye bye guys.
Bye bye guys.